र पनि
होइन, राजा आउँदैमा विकास चाहिँ कसरी हुन्छ त दिदी? तपाईँले देखेको सपना के हो?
विकास कसरी आउँछ देख्नु भएन। 600-600 जनालाई दिने पैसा कटौती हुन्छ, 1.5-1.5 लाखले कति 600 जनाले यत्र सभासद त थिएन नि त राजाको पालामा। प्रधानमन्त्री पनि हामी जनताले चुन्न पाइन्थ्यो।
अहिले 275 छ, 601 त छैन, समेत सच्याउन पाउनु भएन।
मेरो हराएको नागरिकतामा सचाउन नपाउने भनेपछि यो कहाँसम्मको अन्याय होला भन्नु त?
शेरबहादुरले भन्नुभयो चाहिँ ज्ञानेन्द्र शाह चाहिँ यहीँ देशमै बस्न पाए त्यो त सौभाग्य हो।
त्यो त झन् डाँका हो, त्यो त काङ्ग्रेसहरू त इन्डियातिर जाने।
कतिपय राजाहरू त भाग्नु पर्थ्यो, देशै छोडेर हिँड्नु पर्थ्यो, कम्तीमा उनी देशमै बस्न पाए भनेर भन्नुभयो।
सुन्नु न, काङ्ग्रेस जति जाने इन्डिया, त्यो के अरे माओवादी जाने चाइना, तिनीहरूको यहाँ बस्ने ठाउँ होइन, हाम्रो राजा बस्ने ठाउँ हो। राजाले
होइन, प्रचण्ड त भन्नुभयो भाइ दाइमाराहरू मूर्ति चोरहरू भनेर तपाईँले भन्नुभएको छ नि, ज्ञानेन्द्र शाहले ल्याउनु पर्यो। ज्ञानेन्द्र शाहलाई मूर्ति चोरको आरोप लगाउनु भएको छ।
कसरी मूर्ति चोर, खोइ के प्रमाण छ? प्रचण्डले त 5000 मैले मारे भन्छ, हाम्रो राजाले मूर्ति चोरेको के प्रमाण छ? मुख मात्रै बोलेर हुन्छ, जे मन लाग्यो त्यही।
राजा भनेको त हाम्रो अभिभावक हो नि त। हामीले आफ्नो अभिभावक गुमाएको दिन हो नि त। त्यो दिन त हामी सबै टुरो भएको दिन हो क्या, सबैजना टुरो भएको दिन हो। अनि मलाई त्यहाँनिर म गएँ, त्यहाँनिर जाँदाखेरि म पनि उहाँहरूलाई श्रद्धाञ्जली दिउँ, श्रद्धाञ्जली त घरै बसेर दिँदा पनि हुन्थ्यो होइन, अनि आफ्नो श्रद्धाको कुरा हो होइन।
हो।
तर मलाई चाहिँ त्यो त्यहाँ दीप प्रज्वलन गर्ने अब गणेश स्थानको मन्दिरमा अब के रहेछ त होइन, राजपरिवार आउने होइन, उहाँहरू त अब के रहेछ भनेर म एकदमै आउनु मन लाग्यो मलाई। अनि म आएँ। अनि त्यहाँ आउँदाखेरि यसो मैले सर हेर्दाखेरि त्यहाँनिर मैले दिपेन्द्र राजाको तस्बिर देखिनँ के। आकाश सत्य हो, आकाश एउटै छ, धरती एउटै छ, चन्द्र सूर्य एउटै छ, हो कि भन्नुहोस् त? होइन होइन, आकाश एउटै छ, धरती एउटै छ, चन्द्र एउटै छ, सूर्य एउटै छ, ग्रह नक्षत्र तारा सत्य हो, ओम नै सत्य हो। हामी सबै ओमकारका परिवार हौँ। यहाँ लडाइँ गरेर झगडा गरेर होइन, कसैलाई गाली गरेर आन्सर गाली गर्ने त यहीँ महाभारत त यहीँ भित्र छ।
नमस्ते भाइ, मेरो ऋतु श्रेष्ठ, म चाहिँ यही शान्तिनगरबाट आएको।
शुभ नाम तपाईँको? कहाँबाट आउनुभयो तपाईँ? होइन, तपाईँ पनि सडकमा यति बेला हेर्नुहोस् त, यति बेला खेतीपाती गर्ने बेला होइन, हेर्नु त बर्खा लाग्न सुरु भइसक्यो, अनि राजा आऊ देश बचाऊ भन्ने नारा लिएर तपाईँ आउनु भएको छ।
अनि कट्टर राजावादी म त।
तपाईँ कट्टर राजावादी, किन कट्टर राजावादी तपाईँ?
यो शासन हामी कुर्दा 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 कहिले सुखको सास फेर्न पाउला भन्दा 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 आज भने छैन, भोलि भने छैन। भएको छोराछोरीदेखि सस्तो मस्तो गरेर ऋण धन गरेर पनि विदेशतिर पढ्न पठाउने स्थिति आयो भाइ। यहाँ एकजना मात्रै छु म। अब चाहिँ आफूलाई बिरामी परेको बेला दुःख पऱ्यो, परिवार जति सबै कोही कता कोही कता कोही कता, आखिरमा पाखा लागे।
के सबै परिवारलाई अनि विदेश पठाउनु भयो? लाला पाखा लागे
अझ उल्टो आफूले यहाँ दुःख गरेर कमाएर अर्का घर बसेर नाङ्ले पसल गरेर भए नि मैले पढाएको बच्चालाई हेर्नु कति सङ्घर्ष गरेको पाइएन नि।
भन्नाले यो देशमा रोजगार पाएन, पढाउनु भयो, विदेश पढाउनु पर्यो।
ऊ शङ्ख पार्कमा बसेर, शङ्ख पार्क धुम्बराई शङ्ख पार्कमा बसेर नाङ्ले पसल गरेर बच्चा पढाएर हुर्काएर मैले देश विदेश पठाउने भएँ। हेर्नु भाइ, त्यो भयो र पनि अब कहिल्यै सुखको सास फेर्न पाइन्छ। फेरि दिनदिनै नगरपालिका आछ सामान लाग्छ, नगरपालिका आछ ल यो
होइन के ए तपाईँलाई रोजीरोटी तपाईँले गरी खान पनि दिएन त्यसो भए?
दिएनन्। पहिलाको यो राजाको पालोमा चाहिँ गरी खान पाइन्थ्यो, लुकेर भए नि जहाँ बसेर नि सडकमा पसल थाप्न नि पाइनलाई पाइन्थ्यो, गरिन्थ्यो, हामी लडेर भए नि गर्थ्यौँ, तर हाम्रो सामान लगेर लुटेर खाइदिन्थ्यो।
ए सडकमा पसल थाप्न पाइएन।
हेर्नु भाइ, लुटेरै सडकमा होइन नि, पार्कको एक छेउमा बसेर, त्यो पार्क पनि नगरपालिकाले सफा गर्नुपर्ने ठाउँमा नगरपालिकाले सफा नगरेर 2 ट्रक फोहोर मैले 1500 दिएर मेरो बच्चा 6 महिनाको बच्चा थियो, त्यो शङ्ख पार्कमा पहिलाचोटि आएँ छोरी मान्छे के अरे व्यवहार गरेर खाने मान्छे म हो।
होइन, सडकमा त तर हिँड्ने होइन र, फुटपाथमा हिँड्ने होइन।
हेर्नु त्यहाँ हेर्नु है, त्यस्तो गरेर खाइयो। आछ चरा चरा चिलले चल्ला चल्ला लुटे चाहिँ गरेर सामान लग्छ, खाछ, फेरि दिँदैन।
ए
हेर्नु टेकु पुऱ्याउँछ, उहाँसँग पुग्दाखेरि सामान आफ्नो।
तपाईँलाई कतिचोटि भयो यस्तो?
त्यस्तो त मैले त 20-25 चोटि खेपे भाइ, रुँदै मेरो बच्चा डराएर थर्र काम थियो।
भयो थुप्रै?
हेर्नु त्यस्तो भएको यो शासन आएपछि, यो अहिलेको आएपछि गणतन्त्र आएपछि त्यसो गर्यो।
ए गणतन्त्रले त्यस्तो गर्यो?
हेर्नु
होइन, तर काठमाडौँ महानगर मेयर बालेन शाह हुन्छ, उहाँले त सडक फुटपाथ व्यवस्थित गर्नुपर्छ, त्यो हिँड्नको लागि हो, सटर थापेर सटरमा पसल थाप, सडकमा होइन भनेर भन्नुहुन्छ उहाँ।
अहिले होइन, अहिले सुन्नु भाइ, बालेनले त यो त ठिक गरेको। बालेनको पालोभन्दा अघि मैले व्यापार गर्दाखेरि 72 साल भन्दा अघिको कुरा हो यो। मैले 72 सालपछि मैले यो गरेको थिइनँ। 72 सालभन्दा अगाडि यसरी लाँदै खाँदै लाँदै खाँदै लाँदै खाँदै गरेर हेर्नु, जति त्यसले लान्छ त्यति मैले ल्याउँदै थप्दै गरेँ, त्यति साहससित मैले बच्चा हुर्काएँ पढाएँ। हेर्नु भाइ, र पनि
होइन, राजा आउँदैमा विकास चाहिँ कसरी हुन्छ त दिदी? तपाईँले देखेको सपना के हो?
विकास कसरी आउँछ देख्नु भएन।
600-600 जनालाई दिने पैसा कटौती हुन्छ। 1.5-1.5 लाखले कति 600 जनाले, यत्र सभासद त थिएन नि त राजाको पालामा। प्रधानमन्त्री पनि हामी जनताले चुन्न पाइन्थ्यो, अहिले छैन, अहिले कम भयो।
अहिले 275 छ, 601 त छैन, अहिले कम भइसक्यो।
अनि अब यो दुनियाँ दुनियाँ भनेको छ, यो भनेको छ, त्यो भनेको छ, हामीले यस्तो राजनीति त जाने छैन भाइ। हेर्नु, यो शासन चाहिँ मनै परेन, हेर्नु मनै परेन।
मनै परेन। तर तपाईँ यसरी बोल्न पाउने, ए गणतन्त्रले बोल्न दियो भन्छन् गणतन्त्रवादीहरू।
जरे गणतन्त्रले त बोल्न दिएको हो, हामीलाई बोल्नै पर्थेन, हामीलाई राजाको पालामा बोल्नै पर्थेन।
हिजो राजाको पालामा बोल्न पाइन्थेन, पञ्चायतकालमा बोल्नै पाइन्थेन भन्थ्यो।
हामीले दुःख गरेर राति राति हिँड्दा पनि हामीलाई डर थिएन त्यतिखेर। हेर्नु, अहिले त राति हिँड्न पनि डर। हेर्नु, नचाहिने काम भन्दा नहुने काम। अब एउटा कुरा भन्छ भने एउटा कहीँ जाऊँ न, कुनै कार्यालयमा जाउँ न, कतै केही काम गर्न छ भने। अब मेरो एउटा जस एउटा कुरा म भन्छु, मेरो एउटा चाहिँ नागरिकतामा मेरो अलिकति बिग्रिया छ क्या, त्यो बिग्रिया थियो। हेर्नु, मैले त्यो उस बनाउन भने के भन्छ, यो परिचय पत्र बनाउन, राष्ट्रिय परिचय पत्र बनाउनलाई यस्तो बिग्रेको हेर्नु, सचाउनको लागि उनीहरूले चाहिँ हामीले चाहिँ के अरे उमा खिचेर राखिसक्यौँ, भिडियो खिचेर उसमा राखिसक्यौँ कम्प्युटरमा, अब मिलाउन मिल्दैन अरे।
ए अँ हो, राष्ट्रिय परिचय पत्र।
यस्तो नि हुन्छ कहीँ?
ए ए सच्याउनै नमिल्ने गल्ती भयो।
यस्तो दुःख दिने सचाउनै मिल्दैन अरे।
यो के हो त? यो भनेपछि पैसा चाहिएको, घुस चाहिएको हो।
यो के हो त? पैसा चाहिएको, घुस चाहिएको हो कि नागरिकता लेख्ने?
मान्छे तपाईँको गलत अलिकति विवरण गलत हुँदाखेरि सच्याउनु खोज्दा पाउनु भएन, त्यसले गर्दा नि तृष्णा जाग्यो तपाईँलाई।
सुन्नु, मेरो पहिलाको नागरिकता चाहिँ मेरो नागरिकतामा बुढाको नाममा, बाउको नाममा बुढाको नाम लेखिदिएछ के।
ए
हेर्नु, हराएर मैले दोस्रो नागरिकता बनाउनु, त्यस्ता पनि कर्मचारी हुन्छन्, त्यस्तो कर्मचारीले नागरिकता त्यसरी बिगार्ने।
त्यति बेलै तपाईँले किन बवन्डर गर्नु भएन? त्यहाँ सोध्नु भएन, प्रश्न सोध्नु भएन?
बमन्डर त म त्यहाँ गएर गरेँ। अनि त्यहाँबाट अहिले के भन्यो, यहाँ यो जावलाखेलको सिडिओ कार्यालयबाट के भन्यो भन्दा, तपाईँको पछि चाहिँ तपाईँको त्यहाँ कार्ड आएपछि हामीले मिलाइदिन्छौँ अरे। अहिले मिलाइदिनु मेरो चाहिँ। अनि म फेरि त्यो भएपछि बिग्रियो भनेपछि त्यो फेरि त्यसले त्यहाँ सब्मिट गरेर राखिदिइहाल्यो। हेर्नु, बिग्रियो भनेर म फेरि माइत पोखरा गएर बनाएर सचाएर ल्याउँदाखेरि अहिले हुँदैन, कार्ड निस्केपछि हामीले बनाइदिन्छौँ भनेर। यस्तो पनि कहीँ व्यवस्था हुन्छ? मलाई उहाँ अमेरिका छ मेरो छोरी, मैले दुःख सुख गरेर छोरी अमेरिका पठाएको छु, मलाई चाहिँ उनीहरूले यहाँ चाहिँ उस एप्लाई गरिसकेका छन्। हेर्नु, त्यो नागरिकता परिचय पत्र नभएर म जान पाएको छैन। हेर्नु, यस्तो यस्तो पनि सरकार यस्तो यस्तो नचाहिँदो नचाहिँदो काम गर्ने सरकारलाई चाहिँ राख्ने कि ढाल्ने ल भन्नु त? एउटा जा नागरिकता मेरो हराएको नागरिकतामा सचाउन नपाउने भनेपछि यो कहाँसम्मको अन्याय ल भन्नु त?
ए समेत सच्याउन पाउनु भएन
ल भन्नु त? मै दुखी छु, मेरै
मान्छे, यसले गर्दा पनि तपाईँलाई गणतन्त्र फापेन जस्तो लाग्यो
गणतन्त्र फापेन पनि यो त मलाई मात्र फापे होइन, यो सबै सम्पूर्ण जनतालाई देख्नु भने यत्र मान्छे कति उत्रिरहेको छन् यहाँ।
होइन? आज त 200-300 मान्छेभन्दा आएनन् भनेर समाचारहरूमा आज मान्छे नै न्यून उपस्थित भन्न थाले।
आज त चुप लाग्नु तपाईँ, यो घुसपेट हो। आजसम्म, आज सुन्नु न, आजसम्म यो बन्द नभएको हो। यो के अरे यो गाडी व्यवसायले बन्द नगरेको, अहिले यो सबै यो यही सरकारहरूले यो घुसपैठ गरेका हुन्।
ए त्यही हो सरकारले मान्छे।
यो यही हो ल, यो मैले 100% मैले ग्यारेन्टी दिन्छु।
अब राजा आयो भने कसरी विकास होला त भनिदिनुहोस् त।
राजा आएर विकास हुने होइन। हेर्नु, राजा आएपछि यहाँ कति मान्छे कटौती हुन्छन्, त्यसपछि हामीलाई ऋणको भार पनि कम हुन्छ, हामी सर्वसुलभसित खान पाइन्छ।
ए ए
हेर्नु, हामीलाई त चाहिएको केही पनि होइन।
अनि तपाईँको नागरिकता पनि सचिन्छ?
नागरिकता त जसरी पनि म सचाएर म सिडो कार्यालय गएर फेरि बलन्डर गर्छु। अब म किन सचाएरै छाड्छु नि,
ए सच्याएरै छाड्नुहुन्छ। अनि त्यो कर्मचारीले किन मानेन, के मानेन, तपाईँले प्रश्न सोध्नु भएन?
मैले सोचेको छु।
प्रश्न सोध्नु भएन?
तर मेरो जागिरको सवाल हो दिदी, यो कुरा चाहिँ बाहिर नउठाउनु भनेर भन्यो। हेर्नु, तर उसले मिलाइदिन्छु भनेको छ, त्यो मेरो आइडी कार्ड आएर मिलेन भने फेरि त्यो त बलन्डर अर्कोचोटि कुरा गर्छु।
ल ठिक छ, मिल्यो मिल्यो फेरि अर्कोचोटि कुरा गर्नु होला है। अब केपी ओलीलाई केही भन्ने हो प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई के भन्ने हो? अब प्रधानमन्त्रीलाई के भन्ने हो? अब हामीले चाहिँ
होइन, मान्छे मार्दै हिँड्ने काट्दै हिँड्ने पृथ्वी पथको कुरा के गरेको, पृथ्वीनारायण शाह के गुणगान गाएको भनेर भन्नुभयो उहाँले।
गुणगान त गान्ने हो त नि, अब गुणगान त गाउनै पऱ्यो नि, उसको कामै गुणगान गाउने छ त, उनीहरूको काम, उनीहरूको पालामा हामी छोरीबेटी
होइन, शेरबहादुरले भन्नुभयो चाहिँ ज्ञानेन्द्र शाह चाहिँ यहीँ देशमै बस्न पाए त्यो त सौभाग्य हो।
त्यो त झन् डाँका हो, त्यो त काङ्ग्रेसहरू त इन्डियातिर जाने।
कतिपय राजाहरू त भाग्नु पर्थ्यो, देशै छोडेर हिँड्नु पर्थ्यो, कम्तीमा उनी देशमै बस्न पाए भनेर भन्नुभयो।
सुन्नु न, काङ्ग्रेस जति जाने इन्डिया, त्यो के अरे माओवादी जाने चाइना, तिनीहरूको यहाँ बस्ने ठाउँ होइन, हाम्रो राजा बस्ने ठाउँ हो। राजाले
होइन, प्रचण्ड त भन्नुभयो भाइ दाइमाराहरू मूर्ति चोरहरू भनेर तपाईँले भन्नुभएको छ नि, ज्ञानेन्द्र शाहले ल्याउनु पर्यो, ज्ञानेन्द्र शाहलाई मूर्ति चोरको आरोप लगाउनु भएको छ।
कसरी मूर्ति चोर, खोइ के प्रमाण छ? प्रचण्डले त 5000 मैले मारे भन्छ, हाम्रो राजाले मूर्ति चोरेको के प्रमाण छ? मुख मात्रै बोलेर हुन्छ? जे मन लाग्यो त्यही पाइँदैन, प्रमाण चाहिन्छ जे कुरा पनि। राजाले हामीले गरेको हामीलाई थाहा छैन। हेर्नु, दरबार हत्याकाण्ड पनि यिनीहरूकै षड्यन्त्र हो। इन्डियन र यो यिनीहरूकै कसको थियो त्यतिखेर? राजाको शासन थियो त्यतिखेर, राजा हुनुहुन्थ्यो, ज्ञानेन्द्र राजा राजगद्दीमा थिए।
उहाँ त पोखरातिर पुग्नु भएको थियो भन्ने कुरा होइन,
अब जहाँसुकै पुग्नुहोस्, राजाले गरे होइन।
तर उहाँको परिवार मात्रै किन बाँचेको भनेर भन्छन् कि मान्छेहरूले, शङ्का गर्छन् क्या।
उहाँको परिवार बाँच्छन् त नि, अब त्यहाँ दरबारमै थिएनन् त अनि कसरी मर्छन् त भन्नु त? हो कि होइन? ल भन्नु त।
ल अब जहाँ जाँदै के भन्ने अब जनतालाई?
जाँदा जाँदै के भन्ने भने जनता जति जनता जति सबै आउनुपर्छ, यो चाहिँ काठमाडौँवासी जति सबै आउनुपर्छ।
तपाईँको रिस र आक्रोश।
यो चाहिँ यो लडाइँ आन्दोलन हाम्रो मात्रै होइन, सबैको। हेर्नु, अब सबभन्दा ठुलो कुरा हामी चेलीबेटी, हामी आइमे, दुखी आइमेहरू, एकल महिला दुःख पाएको आइमेहरूले सास फेर्न, रातको सास फेर्न चाहिँ हामीलाई यो राजा आउनुपर्छ।
हस्, धन्यवाद दिदी।
रात ल धन्यवाद।
तपाईँ चाहिँ हिजो अब पूर्व युवरागी हिमानी राज्यलक्ष्मी र उहाँको छोरा हृदयेन्द्र सहित त्यहाँ कमलादीको गणेश मन्दिरमा गएर अब जेठ 19 गते दरबार हत्याकाण्ड दुःखद निधनको भन्नाले दरबार हत्याकाण्डको काललाग्दो घटना भएको दिन हो जेठ 19 गते 2058 जेठ 19 गते। त्यही दिन उहाँहरूले राजपरिवारको सम्झनामा दीप प्रज्वलन गर्नुभयो।
हजुर,
तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो दिन है? तपाईँ नै हो रुँदै हिँड्नु भएको?
मलाई रुँदै भन्दा नि मलाई
किन रुँदै हिँड्नुभयो त्यो दिन तपाईँ भन्नु त?
यस्तो हो, भाव हो एउटा होइन, उहाँप्रतिको प्रेम हो मेरो होइन। अब म राजा भनेको त हाम्रो अभिभावक हो नि त, हामीले आफ्नो अभिभावक गुमाएको दिन हो नि त त्यो दिन त। हामी सबै टुरो भएको दिन हो क्या, सबैजना टुरो भएको दिन हो। अनि मलाई त्यहाँनिर म गएँ, त्यहाँनिर जाँदाखेरि म पनि उहाँहरूलाई श्रद्धाञ्जली दिउँ, श्रद्धाञ्जली त घरै बसेर दिँदा पनि हुन्थ्यो होइन, अनि आफ्नो श्रद्धाको कुरा हो होइन।
हो
तर मलाई चाहिँ त्यो त्यहाँ दीप प्रज्वलन गर्ने अब गणेश थानको मन्दिरमा अब के रहेछ त होइन, राजपरिवार आउने होइन, उहाँहरू त अब के रहेछ भनेर म एकदमै आउनु मन लाग्यो मलाई। अनि म आएँ। अनि त्यहाँ आउँदाखेरि यसो मैले सर हेर्दाखेरि त्यहाँनिर मैले दिपेन्द्र राजाको तस्बिर देखिनँ के। अनि नदेखिसकेपछि पाँचवटा हाम्रो शरीर जसरी यो सारा सृष्टि पाँचवटा तत्त्वले बनेको हुन्छ, जल पृथ्वी अग्नि वायु आकाश, पाँचवटा तत्त्वले बनेको हुन्छ। हाम्रो मानव शरीर पनि पाँचैवटा तत्त्वले बनेको हुन्छ, जल पृथ्वी अग्नि वायु आकाश। त्यसै गरेर राज परिवार पनि पाँचै तत्त्व चाहिँ म मान्छु के, मेरो हृदयले त्यो पुकार गर्छ मलाई होइन। जसरी एउटा सृष्टिको एउटा परमात्माभन्दा ठुलो त यहाँनिर कोही पनि छैन होइन, प्रकृति नै परमात्मा हो भनेपछि राज दरबार हत्याकाण्ड जुन भयो, जे हुनु थियो भयो होइन, अब त्यो बितेको कुरालाई त्यो भूत भइसक्यो।
म चाहिँ दिपेन्द्रको फोटो राखिएन भनेर तपाईँलाई चिन्ता लाग्यो, दुःख लाग्यो, त्यही भएर रुनुभयो तपाईँ होइन?
मलाई चिन्ता लागेन, चिन्ता होइन, चिन्ता भन्ने कुरो नै हुँदैन नि, चिन्ता भन्ने कुरो त सबै चिन्ता छ नि अहिले हजुरलाई चिन्ता
होइन, तर पछि अब राजा ज्ञानेन्द्र बने पछाडिको एउटा आयोग बन्यो, त्यसले त दिपेन्द्रले नै वीरेन्द्रको परिवारको वंशनाश गरेको भनेर होइन त्यो आयोगले प्रतिवेदनले त्यो निष्कर्ष निकाल्यो।
हो
त्यही भएर हिमानी पूर्व हिमानीले पनि त्यही भएर त्यो तस्बिरमा चाहिँ दिपेन्द्र राख्नु भएन कि के हो त्यो?
होला होइन, त्यो आफ्नो उहाँहरूको के हो त्यो त मलाई त्यो थाहा भएन होइन।
तर बहुसङ्ख्यक जनताले दिपेन्द्रले नै हत्याकाण्ड मचाएको भनेर त स्वीकारेको छैन, पत्याएको छैन।
मलाई हो स्वीकारेको छैन, पत्याएको छैन भनेपछि के आधारमा त्यो हटाइयो त होइन, कि प्रमाण चाहियो यो आधारमा
अब मान्छे कसको प्रश्न, कसको लागि प्रश्न तपाईँको त्यसो भए? हिमानीको लागि प्रश्न हो, ज्ञानेन्द्रको लागि प्रश्न हो? किन तपाईँहरूले राख्नु भएन भन्ने प्रश्न उहाँहरूमाथि प्रश्न हो?
होइन? प्रश्न किन राख्नु भएन, मेरो प्रश्न पनि छैन उहाँहरूलाई, मेरो व्यक्तिगत मेरो भाव उठेको कुरा हो, म उहाँलाई प्रश्न राख्ने कुरा पनि छैन, मेरो व्यक्तिगत मेरो भाव मेरो अन्तर्हृदय रोएको हो होइन। मतलब उहाँ रोएर मलाई पिर लागेर होइन, म पिरले होइन भन्दा पनि उहाँहरूप्रति श्रद्धा यस्तो पनि हुँदो रहेछ होइन, दोषीलाई अन्यायमा पर्नेलाई चाहिँ यहाँ न्याय कसैलाई हुँदो रहेछ होइन, न्याय दिने त हो, न्याय दिने होइन भन्नुहोस् न, अन्यायमा परेकालाई न्याय दिने चाहिँ यहाँ कोही पनि रहन्छ होइन, उहाँको आत्माले चाहिँ शान्ति पाएको छैन। हेर्नुहोस्, हामी पितृ मान्ने मान्छे, कुल मान्ने मान्छे होइन, हाम्रो देवभूमि तपोभूमि ऋषिभूमि,
ल
देवभूमि तपोभूमि ऋषिभूमि कुल पितृ मान्ने मान्छे हामी होइन, शरीर मरेर गए पनि आत्मा मर्दैन भनेर हामी त्यो भावमा हामी डुबेका मानिस होइन। यसै एउटा पितृ एउटा यो सारा हामी जनताले सारा सृष्टि साराले दुःख पाएको कारण पितृहरू चाहिँ
ल ठिक छ, अब तपाईँले त्यो लामो कुरा गरिसक्नुभयो। अब तपाईँ चाहिँ किन हिन्दू राष्ट्र कायम हुनुपर्छ, राजा किन आउनुपर्छ भनेर सडकमा लाग्नु, ल त छोटोमा भन्नु है, तपाईँले अलि लम्बे तान गर्नुभयो।
पश्चिमको ही पूर्व घर आँगन तर एउटै हो, छरेर बसे के भो सन्तान त एउटै हो, पश्चिमको ही पूर्व घर। आकाश सत्य हो, आकाश एउटै छ, धरती एउटै छ, चन्द्र सूर्य एउटै छ, हो कि भन्नुहोस् त? होइन होइन, आकाश एउटै छ, धरती एउटै छ, चन्द्र एउटै छ, सूर्य एउटै छ, ग्रह नक्षत्र तारा सत्य हो, ओम नै सत्य हो। हामी सबै ओमकारका परिवार हौँ। यहाँ लडाइँ गरेर झगडा गरेर होइन, कसैलाई गाली गरेर आन्सर गाली गर्ने त यहीँ महाभारत त यहीँ भित्र छ। एउटा मनले मन्दिर जाउँ भन्छ, त्यही मनले भट्टी जाउँ जाउँ भन्छ, एउटा मनले यो गर यो ठाउँ जाउँ जाउँ भन्छ, एउटा मनले नजाउँ भन्छ। भनेपछि देउता पनि यहीँ छन्, दानव पनि यहीँ छन्। हामीले यहाँनिर कसैलाई कसैलाई गाली गरेर भन्दा पनि हामी चाहिँ सबैजना एकजुट भएर चाहिँ देश बनाऊँ।
देश बनाऊ होइन, त्यही हो नि। तपाईँ स्वर कति मिठो रहेछ, तपाईँ गायिका हो पहिला,
ओमलाई गायिका भनेर गायिका चाहिँ मैले बनेको छैन होइन, धन्यवाद।
तर स्वर चाहिँ मिठो रहेछ होइन?
अनि ओमभन्दा सत्य केही छैन। हामीले चाहिँ सत्य सनातन धर्म भनेको धारणा हो होइन, धर्म भनेको धारणा हो। हामीले धर्म बचाउँ होइन, अब यही भन्न चाहन्छु।
हस्, धन्यवाद। किन आउनुभयो तपाईँ सर्लाहीबाट काठमाडौँ किन आउनुभयो यो बर्खा झरीको बेलामा? यति बेला त खेतीपातीको समय होइन, तराईमा त झन् अलि आफै उर्वर भूमि हो होइन। सडकमा आन्दोलनमा कार्यक्रममा विरोध कार्यक्रममा सरकार विरुद्ध व्यवस्था विरुद्ध भनेर किन आउनुभयो सडकमा तपाईँ? राजा ल्याउन भनेर किन आउनुभयो?
किन भन्दाखेरि तपाईँलाई जुन अहिले वर्तमान जुन स्थिति छ नि नेपाली जनताको, त्यो सबैको अगाडि नै छ, तपाईँहरूको मिडिया मार्फत नै भनेको छ। अहिले म गाउँबाट यहाँ आउनुको कारण अस्ति 15 गते पनि आएको थिएँ, जुन तिनकुनेको आन्दोलन थियो त्यसमा पनि, र यसमा पनि तपाईँले राजा फर्काउने नै कुरो छ, त्यसको लागि आएको।
ए अँ
राजा किन आउनुपर्छ भनेर सबैको तपाईँहरूको पनि प्रश्न छ, जिज्ञासा प्रश्न पनि छ।
जिज्ञासा हो
के छ भनेदेखि नि हामीले राजा फ्यालेको थुप्रो देशहरू देखाएको छौँ, ब्रिटिसमा पनि फ्यालेको, जर्मन, फ्रान्स दुई चारवटा देशहरू छन् जुन तपाईँले डेभलप, बेलायतमा पनि फ्यालेको, तर त्यहाँबाट राजालाई हटाएर राखे।
हो, बेलायतमा पनि फाले काटेको त्यहाँ त झन्।
तर हटाउँदा भन्दा पनि कसरी भनेदेखि राज फ्यालेर संस्था फ्यालेर उनीहरूले अब नेताहरूले यिनीहरूले देश चलाउने भयो, राष्ट्रपतिले देश चलाउने भयो। फ्याल्दाखेरि के भनेदेखि उनीहरूले राजालाई दरबारमै राखे, सेक्युरिटी गार्ड दिएर, तलब भत्ता दिएर, उनीहरूलाई त्यो अनुसारले एउटा मान सम्मान दिएर दरबारमै राखे। त्यसले गर्दाखेरि के पर्न गयो भनेदेखि आखिर त्यहाँ पनि छन् डेमोक्रेटिक छन्, त्यो पनि कन्ट्री, त्यहाँ पनि राष्ट्रपति छ, नेता छ, सबै छ, उनीहरूले देश चलाइरहेछन्, तर हेर्ने दृष्टिकोण फरक छ के। ए त्यहाँनिर रास्ता पनि छ है, त्यहाँ हामी जानुपर्छ, राजालाई भेट्नुपर्छ, केही कुरो गर्नुपर्छ। कुनै नीति नियम लिएर जाँदाखेरि त्यहाँको राजालाई पनि त्यो कुरो सोध्नुपर्छ, ऊ पनि एउटा गार्जियन हो त्यहाँनिर। अरू देशको नेताहरूले, अरू देशको कन्ट्रीहरूले हेर्ने दृष्टिकोण फरक पर्छ। त्यहाँनिर जाँदाखेरि हामीले डाइरेक्ट नेतासँग भेट्नु हुँदैन, नेतासँग भेट्नुभन्दा अगाडि राजालाई पनि भेटौँ, उसले अलिकति हस्तक्षेप गर्यो भने हाम्रो काम बन्दैन, हाम्रो सन्धि बन्दैन। चाहे त्यो महाकाली बेच्नुहोस्, चाहे त्यो महाकाली बेच्नु भने के के बेचेछन् नि त तपाईँहरूले, पूर्व पश्चिम मेची पश्चिम महाकालीसम्म आएकै छन्, के के बेचेर खाए, के के कसरी गरेर खाए भन्दा त्यस्तो गर्न पाउँदैन यहाँको नेताहरूले, र अरू देशहरूले पनि त्यसरी थिचोमिचो गर्न पाउँदैन। अलिक दृष्टिकोण हेर्ने फरक एउटा गार्जियनको रूपमा हुन्छ भनेर राज संस्था चाहिँ राजा चाहिँ त्यहाँ दरबारमा हाम्रो पनि यहाँनिर राखोस्। त्यस अनुसारले यहाँका आखिर नेताहरूले बडौटेहरूले नि देश चलाउने हो, यी नेताहरूले नि चलाउने हो, तर अलिक देश हेर्ने दृष्टिकोण फरक हुन्छ भनेर राज संस्थालाई चाहिँ मजाले सम्मानको साथ राजामा राखेर तलब भत्ता दिएर उहाँ के भन्छ सेक्युरिटी गार्ड दिएर राख्दाखेरि चाहिँ उचित हुन्छ।
विदेशी मोडलमै जानु पऱ्यो त्यसो भए नेपालमा पनि राष्ट्र संस्था त्यसरी नै फर्काउनु पऱ्यो, तलब भत्ता दिएर राख्नु पऱ्यो,
होइन, मतलब त्यो दिइसकेपछि अलिकति फरक पर्छ क्या राजालाई जुन छ नि तपाईँलाई, मैले अघि नै तपाईँलाई भने बिचमा मान प्रतिष्ठा भन्छ, यहाँनिर रोक्न सक्छ, यहाँनिर अन्धाधुन्दा काम गर्नु हुँदैन, त्यसमा बन्देज लाग्छ।
भन्नाले मान प्रतिष्ठा बढ्छ भन्न खोज्नु भयो? राजाले चाहिँ केही कुरा रोक्न सक्छ, अन्धाधुन्द कामहरू हुँदैन भन्न खोज्नुभयो।
तपाईँले राजाले पनि एकचोटि यसरी गरेपछि तपाईँले त्यहाँनिर 10जना मान्छे खडा हुन्छ, त्यो रोकिन्छ, त्यहाँबाट तपाईँलाई विरोधको कुराहरू आउँछ, विकास अलिकति
तर यहाँ त मान्छेहरूले गणतन्त्रवादीले कतिपय के भन्छ, राजापाला बोल्नै पाउँथेन, यस्तो स्वतन्त्र थिएन, अहिले स्वतन्त्र भयो, त्यही भएर विकास भयो भन्न थाले।
डेभलप भयो नि त। 20 वर्ष अगाडि मोबाइल आएको सरकार यो नेपालमा, हामी कति पछाडि छ, 20 वर्ष अगाडि आएको नेपाल यो एन्ड्रोइड मोबाइलहरू योहरू तपाईँलाई चाइनिज आएको थियो। अझ त्यो हाम्रो तराईमा के भैँसी चरुवाहरूले अलिक ठुलो मोबाइल चाइनिज मोबाइल परसम्म गीत सुन्थ्यो, बुझ्नुभयो हो, त्यतिखेर आएको थियो। डेभलप थिएन नि त। साइन्स यदि तरक्की गर्छ, हाम्रो पनि छोराछोरी देश विदेश जान पाउँछन्, अमेरिका, लन्डन, जर्मन, फ्रान्स, उनीहरू त्यहाँनिर लाइफ बिताउन पाउँछन्, यसरी एन्ड्रोइड मोबाइल छोरा बा आमालाई पठाउन पाउँछन्, जो धेरै कुराहरू छन्, धेरै डेभलप दुनियाँ देखाउन सक्छन् भनेर समयको माग हो।
यो समयको यो विकास हो, यो त्यसो भए दलहरूले ल्याएको विकास होइन।
होइन होइन, यो साइन्सले ल्याएको विकास हो नि, साइन्सले ल्याएको विकास हो नि, दलले ल्याएको हो र साइन्सले तरक्की भएको हो नि।
हस्, तपाईँसँग म अर्कोचोटि भेट्छु। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
ल यति भइहाल्यो।